हो, समाचार होइन।
नमस्कार। सम्प्रेषणको यो भागमा म स्वागत तथा अभिनन्दन गर्दछु समस्त दर्शक महानुभावहरूलाई। करिब 8-9 श्रृङ्खलाको निरन्तरतापछि युएस प्रेसिडेन्टल इलेक्सनको हाराहारीमा सम्प्रेषण चलाउने हामीले जमर्को गऱ्यौँ, प्रयत्न गऱ्यौँ र यहाँहरूको साथ, सद्भाव र समर्थनले केही हदसम्म हामी सफल पनि भयौँ भन्ने हामीलाई लागेको छ। आजको दिन गन्ती गर्दा र आजको क्षण आइपुग्दाखेरि एउटा निर्णय सबैलाई जानकारीमा भएको छ कि फेरि अमेरिकाको यो शक्तिशाली राष्ट्रपति पदमा 4 वर्षको कार्यकालका निम्ति बराक हुसेन ओबामा पुनर्निर्वाचित हुनुभएको छ। प्रारम्भदेखि मैले भने यसपालिको निर्वाचनमा साह्रै ठुलो रसाकसी भयो, नेक टु नेक सिचुएसन, पोलहरू पण्डितहरूको कुराहरू सुन्दै गर्दाखेरि स्विङ स्टेटमा भएको रस्साकसीले अन्तिम अवस्थासम्म पनि दुई पक्षलाई अप्ठ्यारो स्थिति थियो, कसले जित्ला कसले जित्ला भन्ने स्थिति। तर पनि अमेरिकाको इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने अहिले सबै मुद्दाहरू प्रोग्रेसनतर्फ उन्मुख भएको, सोसियल चेन्जहरू निरन्तर वृद्धि भएको, माइनोरिटीहरूको सङ्ख्या निरन्तर बढेको, इमिग्रेन्टहरूको सङ्ख्या निरन्तर बढेका कारणले ओबामाको सम्भावना बढी छ भनेर प्रारम्भदेखि वर्तमानसम्म केही जिद्दी मैले पनि गरेको थिएँ। त्यो मेरो केही प्रेडिक्सनहरूलाई म पछि राख्नेछु र सबभन्दा पहिले वर्तमान राष्ट्रपति पुनर्निर्वाचित हुनुभएका राष्ट्रपति बराक ओबामालाई शुभकामना र बधाई भन्न चाहन्छु म सम्प्रेषण र व्हाइट हिमालका तर्फबाट। अमेरिकाको राष्ट्रपति निर्वाचनको प्रसङ्ग र आजसम्म आइपुग्दाखेरि यसको कल्चरलाई दृष्टिगत गर्ने हो भने अमेरिकाको राष्ट्रपति निर्वाचनमा कम मान्छेले मतदान गरे पनि, कम मानिस मात्रै र कम प्रतिशत सहभागी भए पनि अत्यन्त शालीन, सौम्य र भद्र किसिमले निर्वाचन हुने गर्छ। त्यो पद्धतिको सम्पूर्ण विकास भइसकेको छ संयुक्त राज्य अमेरिकामा। तर त्यसो भनेर यो पद्धति नै एब्सोल्युट हो, यसमा कुनै नयाँ सम्भावनाहरू छैन, नयाँ डाइनामिजमहरू छैन र परिमार्जनको आवश्यकता छैन भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। मैले अलिकति कल्चरको कुरा गरेँ। अमेरिकामा रसाकसी हुँदैन, ताडमाड हुँदैन, बन्द हुँदैन, विरोध हुँदैन, ढुङ्गामुढा गर्दैनन्, शालीन, सौम्य र सभ्य तरिकाले स्वीकारिन्छ हारलाई पनि। त्यसै गरी राष्ट्रपतिका प्रत्याशी र ठुलो सपना बोक्नु भएको मिट रोम्नीले पनि कन्सिड गर्नुभयो त्यो राति करिब करिब 12 बजिसकेको हुँदो त्यो मध्यराति, र उहाँले साह्रै शालीन र सोम्बर टोनमा बोल्नुभयो, "I so wish that I had been able to fulfill your hope, but the nation choose another leader" भनेर। अनदर लिडर भन्नको तात्पर्य थियो फेरि पनि बराक ओबामालाई राष्ट्रपति पदमा निर्वाचन गर्यो, उहाँलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, म अरू किसिमले फेरि तपाईँहरू सामु आउनेछु, सहयोग गर्नेछु भनेर उहाँले आफ्नो सोम्बर टोनमा शालीन र भद्र तरिकाले भन्नुभयो। म त्यो एउटा क्लिप जस्ताका तस्तै देखाउँछु।
I have just called President Obama to congratulate him on his victory. His supporters and his campaign also deserve congratulations. I wish all of them well, but particularly the President, the First Lady, and their daughters. This is a time of great challenges for America, and I pray that the President will be successful in guiding our nation.
त्यही हो यहाँको सुन्दर पक्ष प्रजातन्त्रको कि हार स्वीकार गर्दै जसले जित्नु भएको हो अभिमतद्वारा उसलाई ससम्मान बधाई अर्पण गर्ने। ती बधाई प्राप्त गरिसकेको केही क्षण पश्चात वर्तमान राष्ट्रपति फेरि विजय हुनुभएका राष्ट्रपति आफ्नो विजय उत्सवमा आउनुभयो सिकागोको त्यो भव्य समारोहमा र उहाँले सबै आफ्ना समर्थकहरूलाई धन्यवाद दिँदै यसो भन्नुभयो।
It moves forward because of you. It moves forward because you reaffirmed the spirit that has triumphed over war and depression, the spirit that has lifted this country from the depths of despair to the great heights of hope, the belief that while each of us will pursue our own individual dreams, We are an American family, and we rise or fall together as one nation and as one people.
चुनावताका जति रस्साकसी पौठे जोडी खेले पनि, आरोप प्रत्यारोप जे गरे पनि अमेरिकाको चुनावको एउटा अर्को असल पक्ष भनेको हामी सिङ्गो राष्ट्रको निम्ति, हाम्रो नेसनल इन्ट्रेस्टका निम्ति, हाम्रो उन्नति र प्रगतिका निम्ति भनेर एउटा नेसनल इन्ट्रेस्टभित्र रहेर आफूलाई समाहित गर्ने एउटा पद्धति छ। त्यही कारणले अमेरिका अमेरिका भएको छ। अरू थुप्रै देशहरूमा त्यो खालको संस्कार अझै पनि बसिसकेको छैन विधिवत रूपमा। त्यसरी लामो समयसम्म निरन्तर आफूलाई समर्थन गरेर, सद्भाव दिएर, सहयोग गरेर, खाई नखाई रात बिरात खटिरहेका जुटिरहेका आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै एकदमै आँसु बगाउँदै टियरफुल मुभमेन्टमा राष्ट्रपति ओबामाले आफ्ना कार्यकर्तालाई सम्मान गर्दै भन्नुभयो,
I'm really proud of that. I'm really proud of all of you. And what you described, what you guys
त्यो साह्रै सेन्टिमेन्टल क्षण थियो जहाँ राष्ट्रपतिले आफ्ना समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूलाई आत्मीय रूपमा आफ्ना मनबाट सम्बोधन गर्दै धन्यवाद दिँदै आँसु चुहाउनु भयो। आँसु, यी सबै सेन्टिमेन्टका कुराहरू रसाकसी पछि फेरि अब अमेरिका नयाँ मार्गमा जानै छ। तर कसरी अगाडि बढ्ला त यो divided America? United States of America भने पनि रङ्ग वर्णका नाममा विभेद लामो समयसम्म निरन्तर अझैसम्म पनि अमेरिकामा रहिरहेको छ। र प्रारम्भमा सम्प्रेषणका सबै श्रृङ्खलाहरूमा मैले भन्दै आएँ कि रेड स्टेट र ब्लू स्टेट गरेर विभाजित छ अमेरिका र केही स्विङ स्टेटहरू जो 7 देखि 11 सम्म पुग्छ ती राज्यहरूले निर्धारण गर्नेछ भनेर, र अन्ततोगत्या त्यही राज्यहरूले निर्धारण गर्यो यसपालिको चुनाव पनि। तर अबको लेजिस्लेटिभ प्रोसेसहरू, अबका एजेन्डाहरू कसरी अगाडि बढ्छन् त, त्यो जटिल क्षणमा छ। सिनेटको कम्पोजिसनमा अहिले 54वटा सिट जितेर डेमोक्रेटहरूले आफ्नो कब्जा गरेको छ। त्यसकारण केही हदसम्म विधायकहरूलाई सजिलो भएको छ कि कुनै पनि लेजिस्लेसन त्यहाँसम्म पुर्याउनलाई, तर 60 भोट नभइन्जेलसम्म, त्यो थ्रेसहोल्ड ननागिन्जेलसम्म कुनै पनि मुद्दालाई, कुनै पनि मेजर लेजिस्लेसनलाई अगाडि लाउन सक्ने सम्भावना छैन। र अर्को पक्षले निरन्तर फिलिबस्टर गरिरहन सक्छ, विरोध गरिरहन सक्छ, त्यो प्रावधान छ अमेरिकामा। त्यसकारण पनि क्लियर मेजोरिटी नभएका कारण पनि राष्ट्रपति ओबामालाई अझै पनि अप्ठ्यारो दिनहरू छ कि भन्ने हामीलाई लाग्छ। कसो कसो हाउस अफ रिप्रेजेन्टेटिभको समीकरण र इक्वेजन पनि त्यस्तै देखियो। फेरि जोन बर्नर फेरि पनि त्यहाँको स्पिकर हुनुहुन्छ र रिपब्लिकनहरूले फेरि पनि हाउस कब्जा गरेको छ 234 जना सदस्य निर्वाचित गरेर। त्यसकारण यो अप्ठ्यारो इक्वेजन र म्याथमा राष्ट्रपति ओबामाका चुनौतीहरू के के छन् त भनेर पण्डित र विज्ञहरू निरन्तर वार्तालाप गरिरहेका छन्, सूक्ष्म विश्लेषण गरिरहेका छन् र वर्तमानका प्रावधानहरू, प्राथमिकताहरू के हुने भन्ने पनि सबैले गरिरहेका छन्। र सबभन्दा पहिले राष्ट्र सामु आएको छ एउटा चुनौती, आर्थिक चुनौती, फिस्कल क्लिफ। यदि डिसेम्बरसम्म पनि यो समाधान गरिएन भने फेरि पनि यो इकोनोमी चाहिँ रिसेसनमा जान सक्छ भनेर पण्डितहरूले चुनौती दिइसकेका छन्। त्यसकारण दुवै पक्षलाई, दुवै पार्टीलाई टेबलमा आएर नेगोसिएसन गरेर समाधान नगरिकन धरै छैन, होइन भने अमेरिकाले फेरि अर्को रिसेसन भोग्नुपर्छ भनेर पण्डितहरूले चुनौती दिएका छन्, विशेष गरी अर्थविदहरूले। र अहिले भर्खरै जो बनरले पनि भन्नुभयो, यो किसिमको नयाँ टोनमा उहाँले बोल्नुभयो दुईटा पोइन्टहरूमा, एउटा ट्याक्सेसन सिस्टमका बारेमा र अब मिलेर जानुपर्छ त्यसको विकल्प छैन भन्ने कुरा, र अर्को एउटा स्वीकारेको रिपब्लिकनहरूले पछिल्लो चरणमा के हो भने इमिग्रेसनको मुद्दा। जहिले पनि अब्स्ट्रक्सनिस्ट आइडियाहरू लगाएर रिपब्लिकनहरूले कङ्ग्रेसमा चाहिँ कब्जा गरेका कारणले कम्प्रिहेन्सिभ इमिग्रेसन बिल जस्तो मुद्दा जसले 13 मिलियनदेखि 14 मिलियनसम्म अनडकुमेन्टेडहरूलाई लाभ पुर्याउँछ र क्लियर प्याथ दिन्छ एउटा कागजको निम्ति र सिटिजनसिपको लागि, त्यो मुद्दा चाहिँ अड्काइरहेका थिए रिपब्लिकनहरूले। तर अहिलेको चरणमा आएपछि रिपब्लिकनहरूलाई के रियलाइजेसन भएको बुझ्यो भने हिजोको कुरा सुन्दाखेरि अब माइनोरिटी र विशेष गरी ल्याटिनोहरू 71% बराक ओबामालाई समर्थन गरिसकेपछिको परिणाम आएको हो यो। 6 जनामा एकजना चाहिँ अहिले भोट दिन सक्ने सक्षम भइसकेको एउटा ल्याटिनो पपुलारिटी र त्यो खालको जुन म्याथ छ त्यो क्षेत्रलाई त्यो पपुलेसनलाई सम्बोधन नगरी हामी कहीँ पनि जान सक्दैनौँ। पुरानो अडानले, जिओपीको त्यो पुरानो फर्मेटले, त्यो खालको एउटा जुन एउटा ट्याक्टिस थियो जिओपीको पुरानो, अब त्यो चल्दैन र इमिग्रेसन मुद्दालाई कुनै न कुनै किसिमले सम्बोधन गरिनुपर्छ भनेर त्यो रियलाइजेसन आएको छ। त्यसकारण सेरोफेरोमा यो सम्प्रेषणमा मैले विगतका यही कुराहरू राखेँ र अहिले परिणामत ओबामाले जित्नुका गेम चेन्जरका फ्याक्टरहरू के थिए भन्दाखेरि सरसर्ती केही मानिसहरूले अहिले पछिल्लो चरणमा भएको मानवीय संवेदनाका विषयलाई पनि जोड्छन्। होरिकन आइसकेपछि क्याम्पेन रोकेर 3 दिन जसरी केयर गरेर जनताका घर दैलोमा गलेर रुँदै कराउँदै हिँडेका अमेरिकी जनतालाई अङ्गालो मारेर सान्त्वना दिनुभयो, प्रेम बाँड्नुभयो राष्ट्रपति ओबामाले। त्यसले पनि एम्पेथेटिक रूपमा चाहिँ ओबामाले केही मत हासिल गर्नुभयो भनेर पनि भन्छन् पछिल्लो चरणमा। अनि विशेष गरेर महिलाप्रतिको उदार नीति, मैले पहिले पनि केही क्लिपहरू देखाएँ महिलाहरूको बारेमा ज्यादतीका शब्दहरू बोलेका रिपब्लिकन पार्टीका केही जिम्मेवार सदस्यले, त्यसले पनि अलिकति बेफाइदा पुर्याएको भन्ने लाग्यो। विशेष गरी युथ पपुलेसनहरूमा पछिल्लो चरणमा जुन डिफर्ड एक्सन जारी गरेर 1.76 मिलियन माइनरहरूलाई जुन रिलिफ दिनुभयो र यो हप्ता र केही महिनाभित्र ती माइनरहरूले आफ्नो काम गर्ने कागजहरू वर्क अथोराइजेसन पाएर उनीहरू 2 वर्षको निम्ति ढुक्क बस्नेछन्। छायाबाट, त्यो स्याडोबाट निक्लेर एउटा जिन्दगी बिताउन उनीहरू तयार भएका छन्। त्यो अवसर ओबामाले दिनु भइसकेपछि ल्याटिनोहरूको ओभरअल मेजोरिटी चाहिँ फेरि ओबामाको पक्षमा आयो भन्ने पनि भनाइ छ। अटो बेलआउटको कुरा मैले अलिकति प्रसङ्ग जोडेँ। त्यसकारण थुप्रै ब्लन्डरहरू चाहिँ रोम्नी पक्षबाट भएको भनेर पनि पछिल्लो चरणमा आएको छ। म दर्शक महानुभावहरू पहिलेको क्लिपहरूको सम्झना गराउँदै मिट रोम्नीले इमिग्रेसनका बारेमा आफ्नो प्राइमरीमा बोल्नुभएका केही अडानहरू र इभेन्चुअली त्यही ब्लन्डर थियो भनेर रिपब्लिकन पार्टीका पण्डितहरूले भनिरहेका छन्।
Collecting support from Latinos across the country.
त्यो क्लिपहरू म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु।
With regards to illegal immigration, of course we build a fence. And of course we do not give in-state tuition credits to people who've come here illegally. That only attracts people to continue to come here and take advantage of America's great beneficence. And with regards to giving driver's licenses to people that are here illegally, again, that creates a patina of legal status. There's sanctuary cities in some parts of the country. One of the things I did in my state was to say, look, I'm going to get my state police authorized to be able to enforce immigration laws and make sure those people who we arrest or put in jail that find out they're here illegally, we're going to get them out of here.
दर्शक महानुभावहरू, मैले अलिकति महिलाको मुद्दाहरू उठाएँ। रिपब्लिकन पार्टीहरूले जहिले पनि महिलाको शरीर र उनीहरूमाथि कस कस विविध खालको निगरानी र नियन्त्रण गर्ने प्रयत्न गरिरहेको भन्ने र त्यसले ठुलो रूपमा हानि पनि गर्यो रिपब्लिकन पार्टीलाई र मिट रोम्नीलाई। तर अमेरिकाको साङ्गोपाङ्गो इतिहासमा यसपालि एउटा ऐतिहासिक दिन आइपर्यो महिलाहरूको लागि कि पहिलोचोटि सिनेटमा 20 जना महिलाले प्रतिनिधित्व गर्दै हुनुहुन्छ यो क्षणमा। त्यो भनेको 20% महिलाहरू। अमेरिका जस्तो एउटा ठुलो देशमा जहाँ प्रजातन्त्रको दुहाई दिएर थुप्रै प्रजातान्त्रिक पद्धतिहरूको विकास भएको छ, तर महिलाहरूको सहभागिता भने यो मुलुक निकै पछाडि छ। सिनेट आफैको थियो एउटा बडी 1789मा स्थापना भए पनि पछिल्लो चरणमा 2010सम्म काउन्ट गर्दा मुस्किलले 39 महिलाहरूले प्रतिनिधित्व गरेका थिए सिनेटमा। तर यसपालि यो वर्ष मात्रै 20 जना सिनेटरहरूले प्रतिनिधित्व गरेका छन्। त्यो पनि एकदम डिभर्स रूपमा आएको छ सबैतिरबाट। र सबभन्दा एउटा इन्ट्रेस्टिङ न्युज अहिले आएको छ, एकदम हाई प्रोफाइल क्यान्डिडेट चाहिँ म्यासाचुसेट्स राज्यमा चाहिँ स्कट ब्राउनलाई जितेर उहाँलाई पराजित गरी आउनुभएको छ एलिजाबेथ वारेन, जो चाहिँ लामो समय हार्वर्ड युनिभर्सिटीका प्रोफेसर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एउटा राम्रो भविष्य भएको नेता भनेर बुझिन्छ। त्यसै गरी अर्को एकजना उम्मेदवारले जित्नुभयो विस्कन्सिनबाट ट्यामी बालम्यान। सो ओपनली उहाँ चाहिँ एकजना गे सिनेटर हुनुहुन्छ, त्यो पनि अर्को पाटो हो। अनि यही डिभर्सिटीलाई कायम राख्दै यो मल्टिकल्चरल र मल्टी रिलिजियस नेसनमा एकजना बुद्धिस्टका रूपमा र एकजना पहिलो एसियन अमेरिकी सिनेटरको नाममा र त्यो पक्षबाट चाहिँ हवाईबाट माजी हिरोनोले पनि यसपालि निर्वाचनमा आफ्नो विजय हासिल गर्नुभएको छ।
यो सम्प्रेषण हो, समाचार होइन।
हजुर, सम्प्रेषणको यो युएस प्रेसिडेन्टल इलेक्सनको बिट मार्ने क्रममा मैले यथेष्ट इन्फर्मेसनहरू दिएँ, अगाडिका कुराहरू जोडेँ र यस पश्चात म फेरि अहिले यस न्युयोर्क सहरमा र विभिन्न राज्यमा छरिरहनुभएका नेपाली मतदाता र नेपाली जनसमुदायसँग ओबामाले जितिसकेको यो अवस्थामा उहाँहरूको के विचार छ, उहाँहरूको प्रतिक्रिया सुन्नको निम्ति एकछिनमा फोनबाट वार्तालाप गर्दैछु र त्यो वार्तालाप तपाईँहरूलाई एकछिनमा देखाउनेछु।
हजुर, पोस्ट युएस प्रेसिडेन्टल इलेक्सनको यो सेरोफेरोमा अमेरिकाका विविध राज्यमा रहनुभएका नेपाली जनसमुदाय र मतदातासँग म फोनको वार्तालाप निरन्तर अगाडि बढाउँछु र सबभन्दा पहिले म यो प्रसङ्ग जोड्दैछु, फोन लगाउँदैछु श्री पराजुलीलाई। उहाँ न्युयोर्क राज्यमा रहनुहुन्छ। श्री पराजुली,
हेलो,
हेलो, श्री पराजुलीजी हो?
हजुर नमस्कार।
हजुर नमस्कार, म शैलेश श्रेष्ठ सम्प्रेषणको यो सेगमेन्टबाट बोल्दैछु। कस्तो हुनुहुन्छ?
एकदम ठिक छ, यहाँलाई नमस्कार। फोन गर्नुभएकोमा यहाँ धन्यवाद।
सधैँ हाम्रो pleasure, thank you so much, तपाईँलाई धेरै धन्यवाद। अनि राष्ट्रपतिको निर्वाचन भर्खरै सकियो, बराक ओबामा दोस्रो कार्यकालका लागि फेरि निर्वाचित हुनुभएको छ। यहाँको प्रतिक्रिया के छ, कस्तो हुनुहुन्छ, केही बताइदिनुहोस् न।
मेरो विचारमा भन्नुहुन्छ भने राष्ट्रपति बाराक ओबामाको विजय भनेको संयुक्त राज्य अमेरिकामा बस्ने निम्न मध्यमवर्गीय सम्पूर्ण जनताहरू र हामी आप्रवासी, जति पनि आप्रवासी मानिसहरू यो मुलुकमा बसोबास गर्छौँ, उनीहरू सबैको सामूहिक विजय हो भन्ने मलाई लागिरहेको छ।
हजुर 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 हजुर, त्यसको मतलब धेरै खुसी र उत्साहित हुनुहुन्छ।
निश्चित रूपमा, किनभने बाराक ओबामाको विजयसँग खुसी हुनुभन्दा पनि बाराक ओबामाको विजयले हामीहरूको आवाजलाई प्रतिनिधित्व गर्नेछ र गरिरहेको पनि हो विगतमा।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि आफ्नो आवाजको प्रतिनिधित्व हुने कारणले गर्दा म आफूलाई खुसी भएको भन्न रुचाउँछु।
तर पहिलो कार्यकालमा प्रचण्ड बहुमतले जितिसकेपछि आप्रवासीहरूको समस्यालाई समाधान गर्न लागि नपरेको भन्ने एउटा इमिग्रेन्ट्सहरूको आरोप छ नि त। जस्तै स्पेसिफिकली भन्नुपर्दा कम्प्रिहेन्सिभ इमिग्रेसन बिलमा चाहिँ उहाँले सके जति गर्नु भएन भन्ने पनि आरोप छ नि, तपाईँले कसरी लिनुभएको छ र दोस्रो कार्यकालमा चाहिँ कता जान्छ होला यो मुद्दा, कति आशावादी हुनुहुन्छ?
मेरो विचारमा के भने राष्ट्रपतिले जब आफ्नो पहिलो कार्यकालको कार्यभार सम्हाल्नुभयो त्यतिखेर वास्तवमा भन्ने हो भने अमेरिकाका सम्पूर्ण गतिविधिहरू, आप्रवासी सम्बन्धी गतिविधिहरू, आर्थिक गतिविधिहरू, त्यसपछि आएर वैदेशिक गतिविधिहरू ज्यादै नै डरलाग्दो र भयानक ढङ्गबाट रहिरहेको अवस्था थियो।
हजुर हजुर ज्यू हजुर हजुर
त्यसलाई सुरुवातबाट जिरोबाटै सुरु गरेर सम्पूर्ण पक्षमा सुधार गर्नुपर्ने राष्ट्रपतिको जिम्मेवारी थियो र त्यो गर्नको निम्ति मान्छेहरूको सोचमा बिजुलीको बटन दबाएर बत्ती बाले जस्तै गरेर सुधार हुने सम्भावना थिएन र त्यसको निम्ति राष्ट्रपतिले आफ्नो तर्फबाट आप्रवासीहरूको समस्या समाधान गर्नको निम्ति काफी रूपमा प्रयास गर्नुभयो।
हजुर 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 हजुर
र अर्को समस्या के थियो भने हाउस अफ रिप्रेजेन्टेटिभमा राष्ट्रपतिको निजी निर्णयले मात्रै सबै समस्या समाधान हुने सम्भावना थिएन र अमेरिकाको हाउसमा रिपब्लिकनहरूको बाहुल्य थियो।
ज्यू हजुर हजुर
त्यसले गर्दा राष्ट्रपतिले चाहँदा चाहँदै पनि आप्रवासीहरूको समस्या समाधान गर्ने प्रयास हुँदाहुँदै पनि काफी बाधा अडचनहरू रिपब्लिकनको हाउसबाट ल्याइयो, जसले गर्दा ती बिलहरू समयमा पास हुन सकेन।
ए हजुर, त्यसको मतलब रिपब्लिकनहरूको अब्स्ट्रक्सनिस्ट आइडिया र उनीहरूको व्यवहारका कारणले पास भएन, तर ओबामाले चाहिँ यथेष्ट प्रयास गर्नुभएको भन्ने यहाँलाई लागेको होइन त श्रीजी?
इमान्दारपूर्वक उहाँले प्रयास गर्नुभएको हो र उहाँका प्रयासलाई सफल हुन नदिनको निम्ति त्यो इतिहास साँची छ।
हजुर
हरेक समाचारहरू, न्युज मिडियाहरू 4 वर्षको बिचमा हामीले अध्ययन गरेर हेर्ने हो भने राष्ट्रपति ओबामाको हरेक पटकका प्रयासहरूलाई असफल बनाउनको निम्ति त्यतिखेरको रिपब्लिकनहरूको बहुमत रहेको हाउस अफ रिप्रेजेन्टेटिभ जिम्मेवार।
हजुर हजुर हजुर। अनि श्रीजी, यसपालिको पनि समीकरण त्यस्तै रह्यो नि त। अहिले पनि कङ्ग्रेसमा 234 सिटको प्रचण्ड बहुमत चाहिँ कङ्ग्रेसमा चाहिँ रिपब्लिकनहरूकै छ र जो बाइडन नै उहाँ नै हुनुहुन्छ नि त फेरि तपाईँको त्यहाँनिर पनि कसरी आशावादी हुनुहुन्छ?
त्यो त निश्चित कुरा हो, त्यो त निश्चित कुरा हो।
हजुर
जति हिजोको अवस्थामा अप्ठ्यारो थियो राष्ट्रपतिलाई, अहिले पनि अवस्था त्यही नै छ।
ज्यू
अहिले झन् बढी चुनौतीहरू छन् दोस्रो कार्यकालमा पनि, र उहाँले चाहेर पनि अब फेरि त्यही समस्या निस्कन सक्छ।
हजुर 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 हजुर
हिजो उहाँले चाहेर समस्या समाधान गर्न सक्नु भएन र अहिले पनि त्यो किसिमको प्रयास उहाँबाट हुन्छ र चाहिँ त्यो किसिमको अप्ठ्यारो आउन सक्दैन भन्न सकिँदैन, निश्चित रूपमा आउन सक्छन्।
हजुर हजुर
र के छ भने मलाई लागेको कुरो के भने आप्रवासी, आफू आप्रवासी भएको हुनाले र यो आप्रवासी सम्बन्धी कानुनमा पनि म आफू काम गरिराखेको अवस्थाले गर्दा संयुक्त राज्य अमेरिकाको आप्रवासी कानुन धेरै भद्रगोल छ, एकदमै अवैज्ञानिक छ अहिलेसम्मको अवस्थामा।
हजुर हजुर हजुर
र संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले अथवा हाउसले अथवा सम्बन्धित निकायले यदि आप्रवासीहरूको समस्या समाधान गर्ने यो कानुनलाई ज्यादै वैज्ञानिक तौरबाट समस्या समाधान गरेन भने भोलि यो मुलुकको निम्ति यो बहुत ठुलो समस्याको रूपमा देखा पर्ने सम्भावना छ।
हजुर हजुर
र राष्ट्रपतिले त्यसलाई भनिसक्नु भएको छ आफ्नो विजयपछि, र म ओपन छु, म खुला छु हरेक समस्याहरू समाधान गर्नको निम्ति, सबैसँग बसेर कुरा राख्न ओपन छु भनेर भनिसक्नु भएको छ।
हजुर। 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 हजुर।
यसलाई अमेरिकाका रिपब्लिकन हुन् या डेमोक्रेट हुन्, सबैले उहाँको यो प्रस्तावलाई साथ दिएनन् भने त्यो मुलुक, यो मुलुकै निम्ति भोलि एउटा बहुत नराम्रो स्थिति सिर्जना हुने सम्भावना मेरो निजी दृष्टिकोणमा लागिरहेको छ।
हजुर। हजुर। ए हजुर, हिजो जोन हाउस स्पिकर जो बनरले पनि त्यही कुरा बताउनु भयो जस्तो मैले पनि सुनेको थिएँ कि अब यो इमिग्रेसनको मुद्दालाई चाहिँ सुल्टाउनु पर्छ भनेको त अलिकति रिपब्लिकनहरूको जुन एउटा स्ट्यान्स थियो, रेटोरिक थियो, अलिक सफ्ट भएको पाउनु भएको छ। कसरी मूल्याङ्कन गर्नुभएको छ अहिले पछाडि?
त्यो विषयमा मैले त तत्कालै हिजो स्पिकरको मैले उ त सुन्न पाइनँ, तर सामान्य न्युजमा हेर्दाखेरि उहाँको चाहिँ केही सफ्ट लाइन हो कि भन्ने कुरो चाहिँ बुझ्न त गइयो।
हजुर। हजुर। हजुर।
सायद अब अलिकति सफ्ट लाइनमा आउनुपर्ने सम्भावना छ इमिग्रेसनको म्याटरमा रिपब्लिकनहरू पनि। यदि उहाँहरूले त्यो गर्नु भएन भने यो मुलुकलाई दुर्दशा हुन्छ।
हजुर।
हेर्नुहोस् त अहिले के छ भने
हजुर, यसपालि पनि त्यो देखियो। हजुर, ल्याटिनोहरूको 71%को प्रचण्ड बहुमतले जित्नु भनेको इमिग्रेसन मुद्दामाथि उहाँहरूको एउटा अडान हो नि होइन? रिपब्लिकन त्यता गएन भने त निश्चित रूपमा घाटा छ उनीहरूलाई।
एक्ज्याक्टली। र यो कुरो के कुरो बुझ्नुपर्छ भने अमेरिकनहरूले पनि र यहाँका चाहिँ अब रिपब्लिकन भनौँ जो भनौँ, यो मुलुकको निर्माण र यो मुलुकको विकासमा आप्रवासीहरूको भूमिका यति ठुलो भूमिका छ हेर्नुहोस्, त्यो भनिसाध्यै छैन।
ज्यू। हजुर।
सबै अब बिल क्लिन्टनले राष्ट्रपतिले पहिला भन्नुभएको थियो आउँदाखेरि, यो मुलुक हरेक कुनै कुनाबाट आएको मान्छे होस् किन होस्, यो मुलुकको कुना कुना सफा गर्ने काम इमिग्रेन्टहरूले गरेका छन्।
हजुर। हजुर, निश्चित रूपमा।
यो मुलुकका हरेक चोक चोकमा चाहिँ गल्ली गल्लीमा चाहिँ झाडु लगाउने काम आप्रवासीहरूले गरेका छन्।
हजुर।
र यो मुलुकलाई त्यो किसिमको अहिलेको जुन विशाल शक्तिशाली मुलुक भनेर चिनिन्छ संसारमा, सबैले भन्छन्, अमेरिकाको उदाहरण दिन्छन्, यो समृद्धशाली मुलुक हो, शक्तिशाली मुलुक हो।
हजुर।
र यसको पछाडिको इतिहास हेर्ने हो भने यो मुलुकलाई यो अवस्थासम्म पुर्याउनको निम्ति आप्रवासीहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ।
हजुर। यसरी हामी आप्रवासीका हैसियतले निश्चित रूपमा दोष त दिन्छौँ, यसो गर्यो उसो गर्यो अथवा यसो गरेन उसो गरेन भन्ने, तर हाम्रो जिम्मेवारी चाहिँ के हुन्छ होला त एउटा इमिग्रेन्ट्सको नाताले? श्रीजी, कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नो जिम्मेवारी जवाबदेही सम्बन्धमा चाहिँ?
र वास्तवमा यो जति पनि यो कुराहरू उठाउनुभयो महत्त्वपूर्ण कुरा, हामी कुरा चाहिँ अलिक गर्छौँ, चर्कै चर्कै गर्छौँ, अब उसले यसो गरेन उसले यसो गर्यो भन्ने कुरा गर्छौँ, तर यथार्थ धरातलमा गएर आफ्नो जिम्मेवारी बोध के हो र हामीले यो इस्युहरूमा, यी मुद्दाहरूमा कस्ता कस्ता ठाउँहरूमा गएर कस्ता कस्ता व्यक्तित्वहरूसँग समाजका कुन कुन अङ्गमा गएर आफ्ना अभिव्यक्तिहरू दिनुपर्ने हो र त्यो किसिमको जनमानस तयार गर्नुपर्ने हो भन्ने कुरोमा हामी लागेका छौँ।
हजुर। हजुर, निश्चित रूपमा। हजुर हो, त्यही त, हाम्रो जिम्मेवारी चाहिँ खै त, हामीले चाहिँ कहाँ सघायौँ त? एक्ज्याक्टली। ज्यू। हजुर,
यो हाम्रो गल्ती हो। एउटा आप्रवासी, सामान्य एउटा आप्रवासीको हिसाबले मेरो पनि त्यो जिम्मेवारी हुनसक्छ, तपाईँको पनि त्यो जिम्मेवारी हुनसक्छ, र हामीले त्यो गरिराखेका छैनौँ र गर्नुपर्ने अवस्था अब आएको छ।
निश्चित रूपमा। हजुर।
र के छ भने यो मुलुकमा आप्रवासीहरूको अधिकार र आप्रवासीहरूलाई जसरी एउटा निकास दिनुपर्ने अवस्था जरुरी भएको छ, त्यो गर्नुपर्दछ सम्बन्धित निकायले भनेर हामीले क्याम्पेन गर्नुपर्ने कुरा हुन्छ कि त्यो हरेक किसिमका समाज र समुदायमा गएर ल्याउनु पर्ने भोइसका आवाजका कुरा हुन्छन् कि यो कुरो गर्नुपर्ने अवस्था आएको छ, गर्नुपर्छ।
हजुर। हजुर।
हामीले अहिलेसम्म गर्नु सकेका छैनौँ, यो हामीले गल्ती महसुस गर्नुपर्दछ र हामीले गर्नुपर्छ भन्ने
हजुर। त्यो र हाम्रो सेयर पनि हामीले पनि फेयर सेयर आफ्नो भागको हैसियतको सेयर पनि लिनु पऱ्यो नि होइन, जवाबदेही पनि लिनु पऱ्यो होइन त श्रीजी?
एकदमै सही कुरो।
हजुर।
आफ्नो जवाबदेही पनि लिनु पर्यो, यहाँबाट पाउने सुविधाहरूका कुराहरू पनि हामीले आवाज उठाउनु पर्यो हाम्रो समुदायको निम्ति, र हामीले गर्नुपर्ने कर्तव्य पनि पुरा गर्नु पर्यो, अधिकार पनि खोज्नु पर्यो र कर्तव्य पनि पुरा गर्नु पर्यो।
हजुर। हजुर। हजुर, कर्तव्य पनि पुरा गर्नु पर्यो। एकजना कम्युनिटी लिडरका हैसियतले स्थापित हुनुहुन्छ तपाईँ न्युयोर्क राज्यमा, नेपाली कम्युनिटी चाहिँ कति उन्मुख छ त यो अभियानमा श्रीजी?
अहिलेसम्म त्यति बढी उन्मुख भएको देखिँदैन।
हजुर।
बिस्तारै मलाई लागेको अहिलेको चुनावमा नेपाली समुदाय अलिकति बढी जागरुक भएको मलाई महसुस भयो।
ए हजुर।
के छ भने यो मुलुकमा बसिसकेपछि यो मुलुकको राजनीतिक दिशा र हाम्रो आवाजको प्रतिनिधित्व गर्ने राजनीतिक दल र प्रतिनिधिलाई हामीले सहयोग गर्नुपर्छ भन्ने आवाज र आभास नेपाली समुदायमा यसपटक जागृत भएको मलाई महसुस भएको छ।
हजुर।
बिस्तारै यो वृद्धि हुनेछ र नेपाली समुदाय पनि यहाँको राजनीतिक धरातल, यहाँको राजनीतिक दिशा र आफ्नो आवाजको प्रतिनिधित्व गर्ने दल र प्रतिनिधिप्रति बिस्तारै आफ्नो कर्तव्य बोध गर्नेछन् भन्ने मलाई लागिरहेको छ।
हजुर। हजुर। Thank you Shriji, तपाईँहरूको रोल पनि जहिले पनि भाइटल हुनेछ कम्युनिटी लिडरका हैसियतले जे जति गरिरहनु भएको छ, र तपाईँलाई म धन्यवाद र फेरि बधाई पनि भन्दै सम्प्रेषणमा यसरी आफ्नो सहभागिता जनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन्छु। Thank you so much Shriji. Hello, Vishnu Pradhanji हो?
हजुर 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 बोल्दैछ।
हजुर हजुर, म शैलेश श्रेष्ठ है, व्हाइट हिमालको सम्प्रेषण कार्यक्रमबाट।
अनि त्यही त, अब राष्ट्रपतिको निर्वाचनको परिणाम आइसक्यो, बराक ओबामा दोस्रो कार्यकालको निम्ति फेरि तपाईँ हाम्रो राष्ट्रपति हुनुभएको छ। कसरी लिनुभएको छ यो विजयलाई, तपाईँको प्रतिक्रिया दिनुहोस् न प्लिज।
अब यसमा हामी जस्तै सबै मतलब इमिग्रेन्टहरूको लागि चाहिँ एउटा नयाँ आशाको जस फेरि पनि अब केही अब मतलब ओबामाबाट चाहिँ इमिग्रेन्टहरूलाई अब तपाईँको अलिकति जो सुविधाहरूदेखि लिएर हरेक कुराहरू होइन को चाहिँ एउटा आशाको सुरुवात भएको छ।
हजुर हजुर हजुर
अब चाहिँ अब तपाईँको इमिग्रेन्ट कति तपाईँको यसमा अब धेरै मुद्दाहरू अड्किरहेको छ होइन।
हजुर
अब इलिगलहरूलाई लिगलाइज गर्ने कुराहरू भयो होइन, अनि त्यो कुराहरू र जो चाहिँ अब धेरै वर्षदेखि यहाँ अब बसिरहेको छ होइन, उनीहरूलाई पनि एउटा चाहिँ अब लिगलाइज गर्ने कुराहरू त्यसमा पनि अब इमिग्रेन्टहरूको आशा छ होइन।
हजुर हजुर हजुर
अब हामी नेपालीहरूको आश पनि अब
हजुर
जुन अब यो ओबामा सरकारले चाहिँ अब हाम्रो देशमा पनि अब राजनीतिक स्थितिदेखि लिएर आर्थिक स्थिति पनि एकदम अब अहिले नाजुक नै छ होइन, त्यसलाई पनि केही अब सपोर्ट हुन्छ कि अब विभिन्न क्षेत्रबाट भन्ने त्यो पनि आश छ।
हजुर हो, निश्चित रूपमा। हजुर। ए हजुर, हस्, thank you so much. आशै आश हामीले होप र चेन्जको कुरा 2008मा पनि सुन्यौँ र यसपालिको होप चाहिँ पक्कै पनि कुनै पनि रिजल्ट ओरिएन्टेड काममा चाहिँ परिणत हुनेछ भन्ने हामी सबैलाई पनि आशा छ। विष्णु प्रधानजी, thank you so much for your participation. Hello, हजुर, बाला घिमिरेजी हो?
हजुर हजुर, सुनिरहेको हजुर हजुर, सुनिरहेको छु।
हजुर, म शैलेश श्रेष्ठ है, यहाँ सम्प्रेषणको यो सेगमेन्टमा।
हजुर, नमस्कार।
हजुर नमस्कार। युएस प्रेसिडेन्टल इलेक्सनकै कभरेज निरन्तर गरिरहेका थियौँ हामीले। अब वर्तमान राष्ट्रपति अर्को कार्यकालको निम्ति फेरि निर्वाचित हुनुभएको छ अनि यहाँसँग म यहाँको निजी विचारहरू अलिकति लिउँ भनेर प्रयास गरिरहेको छु। मलाई अलिकति तपाईँको आफ्नो निजी विचारहरू बताइदिनुहोस् न, कस्तो फिल गरिरहनु भएको छ उहाँको यो विजयप्रति?
होइन, अब हामी त सिकागोवासी भएको हुँदा उहाँको विजयले अभियसली नै हामीलाई एकदमै धेरै खुसी लाग्छ होइन।
झनै बढी अरूलाई भन्दा तपाईँहरू त त्यही होम स्टेटकै हुनुभयो।
हजुर, उहाँ धेरै साधारण मान्छे हो पहिलेको। यहाँ पहिले राष्ट्रपति हुनु पहिले पनि हामी एक दुईपल्ट भेट भएको थियो उहाँसँग।
हजुर। ए हजुर हजुर।
हजुर, यही नजिकै हो उहाँ बस्ने हाइड पार्कमा।
ए हजुर। अनि हाम्रो नेपाली कम्युनिटी चाहिँ कतिको एक्टिभली लागिरहेको थियो यसपालि उहाँको क्याम्पेनमा अथवा रोम्नीको क्याम्पेनमा, समग्रमा अमेरिकी राजनीतिमा?
हाम्रो यहाँको सिकागोवासीहरू त धेरै ओबामा प्रेसिडेन्टकै सपोर्टमा हुनुहुन्थ्यो सबैजना।
ए हजुर।
हामी अलमोस्ट सबैजना भन्दा पनि हुन्छ, धेरै चाहिँ हामी ओबामाकै सपोर्टमा हुनुहुन्थ्यो।
ए हजुर
र हामी सिकागो एउटा डेमोक्रेटिक सिटी भएको हुँदा यहाँ चाहिँ मोर डेमोक्रेटिकलाई नै सपोर्ट गर्न गरिन्छ र हामी सबै
हजुर हजुर। त्यसमा पनि उहाँको गृह राज्य भएको हुनाले बढी झन् उहाँको सपोर्ट होला होइन?
धेरै सपोर्ट रह्यो, धेरै राम्रो रह्यो। अनि हामी धेरै हेल्प गऱ्यौँ। उहाँ लगायत अर्को हाम्रो एकजना कामी भन्ने पनि यहाँ कङ्ग्रेसको युएस हाउसमा चाहिँ जित्नुभयो चुनाव यहाँबाट।
ए हजुर हजुर हजुर।
उहाँ पनि नेपाली कम्युनिटीमा धेरै क्लोज हुनुहुन्छ एकदमै।
ए हजुर, क्लोजली काम गरिरहनु भएको छ त तपाईँहरूले त्यसो भएदेखि अमेरिकी राजनीतिमा।
हजुर, धेरै पोजिटिभ भइरहेको छ।
ए भेरी गुड, एकदमै राम्रो हो, यसरी गर्दै जानुपर्छ। Balaji, thank you so much for your participation. Hello, Vishnuma Pariharji हो?
hello,
हजुर, म शैलेश श्रेष्ठ सम्प्रेषणको लागि।
हजुर हो दाइ, नमस्ते दाइ।
अब दोस्रो कार्यकालका निम्ति बराक ओबामा पुनः राष्ट्रपति निर्वाचित हुनुभएको छ, यसलाई कसरी लिनुभएको छ, कति उत्साहित हुनुहुन्छ?
म त एकदमै एक्साइटेड छु किनभने उहाँहरूको एजेन्डा पहिला नै सेट छ होइन।
हजुर हजुर
मलाई विश्वास छ दाइ, जति 8 वर्षसम्म रिपब्लिकनले कन्ट्रीलाई नै एउटा मेस बनाए होइन, त्यो मेस क्लिन गर्ने चाहिँ ओबामाको जिम्मै हो र उहाँले 4 वर्षभित्रमा ट्राई गर्नुभयो र कति कुरा पनि हुन सकेन।
हजुर हजुर हजुर।
अब त विश्वास छ यो 4 वर्षमा उहाँले चाहिँ त्यो मेसलाई चाहिँ क्लियर गर्नुहुनेछ र this is time for change दाइ।
तर भने जस्तै होप र चेन्जको जुन नारा चाहिँ अलिकति त्यसमा तुषारोपात लागेको र होप र चेन्जको नारा चाहिँ कार्यान्वयन हुन सकेन भनेर पनि धेरै आरोपहरू छन्। अबको इक्वेजनमा के हुन्छ होला, कति आशावादी हुनुहुन्छ, यी मुद्दाहरू कता जान्छन् होला तपाईँको इभ्यालुएसनमा?
त्यो मैले अघि नै भने 4 वर्षसम्ममा उहाँलाई त्यो जुन एउटा अमेरिकालाई ड्यामेज बनाएको थिए त्यो क्लियर गर्नलाई नै उहाँ टाइम लाग्यो होइन।
हजुर हजुर
अबको यो 4 वर्ष भनेको सेट गरेको एजेन्डामा काम गर्नुहुनेछ, त्यसमा पनि महिला मुद्दाहरूमा होइन, इमिग्रेसन मुद्दामा।
हजुर हजुर।
ओबामालाई मन पराउनुको कारणमा के मुद्दामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ, किन इन्सपायर हुनुभयो?
म चाहिँ उहाँप्रति कहिले प्रभावित भयो भने जब उहाँले 2004मा चाहिँ यो डेमोक्रेटिक उमा चाहिँ कन्भेन्सनमा चाहिँ स्पिच दिनुभएको थियो। अनि मलाई थाहा थियो उहाँ चाहिँ हो, त्यो स्पिच मैले सायद म अहिले पनि हेर्छु क्या, किनभने म पनि आफू पब्लिक स्पिकिङमा आफूलाई अचम्मै सिक्न मन अझै छ होइन।
ए, कन्भेन्सनमा उहाँले दिएको स्पिच। हजुर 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 हजुर।
त्यही भएर मैले उहाँको त्यो स्पिच चाहिँ मैले 4-5 चोटि नै हेरेँ क्या। तपाईँ त्यो हेर्नु।
हो, निश्चित रूपमा त्यही स्पिचले नै त्यो भनिसकेपछि नै मानिसहरूले सम्भावित राष्ट्रपति भनेका थिए। हजुर, मैले पनि हेरेँ।
हो, म चाहिँ त्यतिखेर भनेको थिएँ, मैले मेरो होस्ट मदर मेरो अमेरिकन आमासँग कुरा गरेको थिएँ।
हजुर
उहाँको एउटा कोट पढिदिउँ है म।
हजुर
महिला इस्युमा उहाँले धेरै गर्नुहुन्छ भने मलाई के विश्वास छ भने उहाँले आफ्नो वाइफलाई गरेको रेस्पेक्ट, आफ्नो छोरीहरूलाई गरेको रेस्पेक्ट क्या।
हजुर। वाउ। हजुर।
उहाँले के भन्नुभएको छ भने, "I would not be the man I am today without the woman who agreed to marry me 20 years ago."
अह।
ल हेर्नु त, कसले भन्छ यसलाई?
वाउ। अह।
उहाँले जति पनि आफ्नो क्यापेसिटीले आफू प्रेसिडेन्ट हुनुभयो, तर उहाँले कति क्रेडिट दिनुभएको छ। ल, म मेरो वाइफ नभए म प्रेसिडेन्ट नै हुन्थिनँ अरे क्या।
अह। वाउ।
प्रेसिडेन्ट मात्रै होइन, whoever I am today अरे क्या।
अह।
त्यही भएर he is the man होइन।
त्यसो भए महिलाहरूको मुद्दामा विशेष गरेर उहाँले गर्नुभएको समर्थन र सम्मानले तपाईँलाई बढी प्रभावित तुल्यायो, स्पेसिफिक भन्नुपर्दा।
हो।
अब हामीले चाहिँ कसरी सघाउनु पर्ला, त्यो पनि एउटा अलिकति प्रश्न छ नि, होइन? हामी आशा मात्रै गर्ने अनि आफू चाहिँ सिङ्को नभाँच्ने, हामीले चाहिँ कसरी सघाउनु पर्ला त राष्ट्रपति ओबामालाई र डेमोक्रेटिक पार्टीलाई?
हामीले जहिले पनि हाम्रो बानी चाहिँ के छ भने यसले गरेन उसले गरेन भनेर बस्ने, कम्प्लेन मात्रै गर्ने बानी छैन। We have to do something in our own way होइन।
हजुर। अह।
जस्तै अब सिटीहरूमा अब हामी नेपालीहरू चाहिँ हामीले "This is not our part" भन्ने हुन्छ होइन। म त अब गभर्मेन्टमा नि काम गरेको धेरै नै भयो, मलाई पनि थाहा छ होइन।
हजुर हजुर।
किनभने हामी आफू नै अग्रसर हुनुपर्छ क्या। कसैले हामीले केही गर्न चाहन्छौँ भने हामी आफू नै अगाडि जानुपर्छ। We want to do something होइन, we want to help this country, we want to help the immigrant भनेर हामी आफू नै हामीले के गर्न सक्छौँ भनेर एउटा सिटी हल मिटिङहरू हुन्छ।
अह। हजुर
म त यहाँ बोस्टनमा त म आफू पनि जान्छु होइन, टाउन हल मिटिङहरूमा जाने एज अ नेपाली कम्युनिटी होइन, के गर्न सकिन्छ भनेर हामीले सोधेर हामीले धेरै गर्न सक्छौँ क्या।
हजुर हजुर हजुर। Thank you so much for your participation र म धेरै एडमायर गर्छु तपाईँको लिडरसिप, महिलाहरूको मुद्दाहरूमा तपाईँहरूले दलितको मुद्दामा नेपालमा जे जति गरिरहनु भएको छ यहाँबाट, I really appreciate and I wish you all the very best.
Thank you दाइ, thank you so much.
Hello, Krishna Pokharelji हो?
हजुर हजुर, बोल्दैछु हजुर।
नमस्कार, म शैलेश श्रेष्ठ सम्प्रेषणको यो अहिलेको युएस प्रेसिडेन्टल इलेक्सनबारे के कुरा गरौँ भनेर फोन गर्दैछु। कस्तो हुनुहुन्छ? How are you?
A good, very good, excellent, thank you, thank you for तपाईँले चाहिँ सम्झिनु भएको एकदम धन्यवाद है।
Oh, our pleasure always. अब अर्को कार्यकालका निम्ति पनि वर्तमान राष्ट्रपति बराक ओबामा पुनर्निर्वाचित हुनुभएको छ, कसरी लिनुभएको छ यो विजयलाई, कस्तो लागिरहेछ?
होइन, विजय त अब यसलाई त अब नर्मल रूपले लिनै पऱ्यो। विजय भइसकेपछि, इलेक्सनमा गइसकेपछि, इलेक्सन मतलब जितिसके, इलेक्सन भइसकेपछि त नर्मल कुरा नै हो, एक्सेप्ट गर्नै पर्छ होइन।
हजुर हजुर हजुर।
तर म चाहिँ अलिकति बेग्लै मेरो चाहिँ ओपिनियन थियो यो विजय, यो तपाईँको इलेक्सनको प्रेसिडेन्टको जो क्यान्डिडेटको सभामा चाहिँ
ए, बेग्लै भनेको अलिकति रोमनी प्रतिको सिम्पेथी थियो या रिपब्लिकन पार्टीप्रति भन्ने बुझ्नु पर्यो?
रिपब्लिकन भन्दा पनि रोमनी पक्षको चाहिँ नि मलाई अलिकति सिम्पेथी के भन्दाखेरि बाराक ओबामा जुन चाहिँ तपाईँको यो 4 वर्षको कार्यकाल भित्र चाहिँ नि जुन खालका प्रोग्रामहरू आए र उहाँ जुन प्रेसिडेन्टको जुन खालको अब अलिकति पोलिसीको कुराहरू थियो, त्यसले फाइनल्ली यो अमेरिका जुन कन्ट्री एउटा नेसनलको लागि चाहिँ नि त्यति फलदायक रूपले मतलब केही हुन सकेन कि जस्तो।
ज्यू। हजुर। अँ। ए हजुर।
र जसरी तपाईँको ओबामा फर्स्ट टाइम आउँदाखेरि चेन्ज भन्ने जुन चाहिँ वर्ल्डले चाहिँ एउटा फर्स्ट टाइम प्रेसिडेन्ट इलेक्टेड हुनको लागि चाहिँ सपोर्ट गरेको थियो, त्यसले चाहिँ म अहिले पनि यो के भन्दा यो टाइमको पिरियडलाई पनि मैले त्यसै गरी ओबामाको सट्टामा चाहिँ रोमनी आउँदाखेरि चाहिँ अलिकति यहाँको इकोनोमी या अमेरिकाको जुन पुरानो जो छाम एउटा जुन छ नि, पुरानो अमेरिका जुन सुपरियर कन्ट्री हो, यसले अब त्यही हिसाबले तपाईँ हामी सारा वर्ल्डका मान्छेहरू आएर अमेरिका बसिरहेको छौँ ल्यान्ड अफ अपर्च्युनिटी भनेर, त्यो हिसाबले अलिकति चेन्ज आउन सक्छ कि भन्ने लागिरहेको थियो र उसले अब त्यस कारणले म अलिकति रोमनीको पक्षमा चाहिँ लागेको थिएँ।
हजुर। ए हजुर। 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 हजुर।
र त्यसमा टु the point भन्नुपर्दाखेरि जस्तो यो अनइम्प्लोइमेन्ट रेसियोको कुराहरू छ, जसरी राइज भइरहेको थियो, यसलाई चाहिँ जुन अनइम्प्लोइमेन्टहरूलाई चाहिँ नि मतलब उनीहरूलाई इन्करेज गरेर जुन तपाईँको एलाउन्सहरू दिने र तिमीहरू काम नगर्दा पनि it's okay, we going to take care of all of you भनेर जुन खालको एउटा स्पिच ओबामाबाट आएको थियो, अन्ततोगत्वा त्यसले गर्दा के, त्यसले के बताउँछ भने अब राष्ट्रको लागि चाहिँ
हजुर। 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 हजुर हजुर। तपाईँले यो स्टेटले दिने र फेडरलले दिने तपाईँले वेलफेयरको कुरा गर्नुभयो, सोसियल सिस्टम।
राइट, वेलफेयरको कुरा हजुर,
ओके ओके।
वेलफेयरको सवालमा चाहिँ नि ओबामाको तपाईँको पोलिसी विक छ भन्ने मैले महसुस गरेको थिएँ, किनभने उनीहरूको लागि जब अपर्च्युनिटी प्रोभाइड गरेर हामीले उनीहरूलाई काम गरेर खाऊ भनेर त्यो अपर्च्युनिटी दिनुपर्ने ठाउँमा काम नगर्दा पनि तिमीहरूलाई हामीले टेक केयर गर्छौँ भनेर जुन तपाईँको चाहिँ नि भत्ता बढाउने कार्यक्रम जो भएको थियो, यसले गर्दा अन्ततोगत्वा मुलुकको सेक्युरिटी प्रब्लमलाई पनि इन the long टर्ममा असर गर्छ र तत्काल सर्ट टर्ममा पनि उनीहरूको लागि चाहिँ इन्करेजमेन्ट जस्तो भएको कारणले गर्दा त्यसले राम्रो गर्दैन भन्ने मलाई लागेको थियो।
ए हजुर। अँ ओके। अँ। ए, ओबामाको नीति विशेष गरेर तपाईँले यो सोसियल एजेन्डाहरूलाई हेर्नुभयो, सोसियल सेक्युरिटी र ग्यारेन्टी दिने।
सोसल एजेन्डा पनि भयो प्लस चाहिँ राइट। अनि अर्को पक्ष पनि छ।
अँ
नम्बर वान त्यो हो। नम्बर टू चाहिँ नि जस्तै बोस्टनमा भएको एउटा प्रिन्सिपल, एउटा प्रोफेसर र तपाईँको पुलिसको केसमा पनि ओबामाले इमिडिएटली स्टेटमेन्ट चाहिँ अब तपाईँको चाहिँ रिलिज गरेको थियो।
हजुर।
त्यो कुरा पनि मलाई त्यति चाहिँ चित्त नबुझेको कुरा के भन्दा त्यसलाई रेसियल रूपमा चाहिँ लिएर आइयो कि अलिकति हेर्नुहोस्।
अँ। ए ए ए हजुर।
त्यसलाई किन भन्दा सामान्य एउटा प्रकृतिको घटना हो यो चाहिँ नि, पुलिसले आफ्नो ड्युटी पुरा गर्छ र जोसुकै भए पनि अब तपाईँको चाहिँ नि उसले आफ्नो ड्युटी पुरा गरेको हो भन्ने कुरालाई नलिएर त्यसलाई चाहिँ कालो र सेतो भन्ने जुन कलर लगाउने प्रयास गर्ने त्यसमा स्टेटमेन्ट ओबामाको आयो इमिडिएटली, त्यो पनि त्यति चाहिँ नि प्र्याक्टिकल्ली मतलब प्रेसिडेन्टले त्यो रिलिज दिनुपर्छ भन्ने पक्षमा चाहिँ जनताहरूले एक्सपेक्ट गरेका थियो भने अब यस्ता यस्ता विभिन्न कुराहरू इक्जाम्पल धेरै छन्।
अँ। राइट। हजुर। ए हजुर। ए हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि ओबामाको कुरा ठिक छ, तर के भन्दा एज अ प्रेसिडेन्टको सवालमा चाहिँ यो कन्ट्रीलाई अगाडि बढाउनको लागि अथवा प्रेसिडेन्टको लेभलमा रहेर काम गर्ने सवालमा चाहिँ मलाई चित्त नबुझेका कुराहरू यिनीहरू हुन् है।
अँ। ए, त्यसकारण अब रोम्नीको पक्षमा तपाईँले खुलेर बोल्नुभयो होइन, तर रिपब्लिकन पार्टीको पक्षधर चाहिँ होइन पनि भनेर भन्नुभयो, एउटा सानो कन्ट्रोभर्सी र कन्ट्राडिक्सन होइन। रोम्नी चाहिँ कहाँ चुक्नुभयो होला त तपाईँको हिसाबमा चाहिँ? What is your stand?
होइन यसमा ओके, यसमा एकदमै सर्टकटमा भन्नुपर्दा म तपाईँको रिपब्लिकन पार्टीकै हिसाबले म चाहिँ त्यो पोलिसी र नीतिको हिसाबमा चाहिँ लागेको होइन।
हजुर हजुर
त्यो चाहिँ मैले रोम्नीको सेम्पेथाइजर एउटा चाहिँ नि के भन्दा उसले ल्याएको पोलिसी र ऊ पर्सनल रूपमा ऊ चाहिँ नि आउँदाखेरि यो कन्ट्रीमा अलिकति के भन्दा हरेक कुराहरू चेन्ज हुन सक्छ र मेन कुरा चाहिँ फाइनेन्सियल रूपमा जस्तै इकोनोमीको कुराहरू, अनइम्प्लोइमेन्टको कुराहरू यो कन्ट्रीलाई सुपेरियरको रूपमा चाहिँ राख्न अमेरिका नेसनल वाइड रूपमा, अमेरिका वर्ल्ड वाइड रूपमा त्यो पावर राख्नको लागि चाहिँ रोम्नी आउँदा बेटर हुन्छ भन्ने लागेर चाहिँ मैले त्यो खालको पर्सनल रूपमा उसलाई सपोर्ट गरेँ।
हजुर हजुर।
अब नभए म चाहिँ एउटा डेमोक्रेट भएको नाताले डेमोक्रेटिक पार्टीकै चाहिँ पोलिसीको कुराहरूमा म चाहिँ एग्री छु र मेरो खास मेन चाहिँ मेरो धारणा चाहिँ उसै मतलब डेमोक्रेट पार्टीप्रति नै छ।
ए, नीति त तपाईँले पार्टीगत रूपमा डेमोक्रेटिक पार्टीकै सम्पूर्ण नीतिहरू मनपर्छ, तर अहिले व्यक्ति चुन्ने क्रममा चाहिँ तपाईँलाई रोम्नीको स्ट्यान्ड्सहरू मन पर्यो, राइट?
यो चाहिँ
त्यसै
राइट, एकदम 100% हो।
अनि तपाईँले अघि एक ठाउँमा भन्नुभयो कि रोम्नीको कुनै पनि रेडिकल थटहरू थिएन भनेर, तर प्राइमरीदेखि पछिसम्म आउँदाखेरि रोम्नीले विशेष गरेर इमिग्रेन्टहरूको इस्युमा सेल्फ डिपोर्टेसन हुनुपर्छ र 13 मिलियन अनडकुमेन्टहरूले चाहिँ देश छोड्नुपर्छ भनेर अलिकति कडा स्ट्यान्स राखेको भन्ने पनि आरोप छ नि त इमिग्रेन्टहरूको।
होइन, यसमा त्यो कुरा एकदमै डेफिनेटली त्यो कुरा आएको, अलिकति कन्ट्राडिक्सन कुराहरू आएको हो।
ज्यू।
हेर्नु, सुरुमा गभर्नर हुँदाखेरिको इस्यु र अहिले इभन प्रेसिडेन्ट क्यान्डिडेट र प्रेसिडेन्टको क्यान्डिडेट हुँदाखेरि पनि अलिकति केही कुराहरू कम्प्लिकेटेड चाहिँ जस्तो मलाई पनि अब केही साथीहरूले सुनाएको र मैले न्युज पेपरबाट सुनेको कुरा हो। तर अन्ततोगत्वा के भन्दाखेरि यो होल अमेरिका कन्ट्रीको चाहिँ सेक्युरिटीको कुरा मेजर हो भन्ने सवालमा चाहिँ नि उसले बोलेका जस्तै तपाईँ इमिग्रेन्टभन्दा साह्रै इमिग्रेन्टको कुराहरू, इलिगल कुराहरू आउन सक्दैन हो, यो मुलुकमा इमिग्रेन्ट नभइकन लो लेभलको मतलब इम्प्लोइ नभइकन चाहिँ चल्दैन भन्ने कुरा पनि उसले रियलाइजेसन गरे हो।
हजुर
हेर्नुहोस्, यसमा तुरुन्तै इमिडिएटली ऊ प्रेसिडेन्ट हुँदा साथ डिपोर्टेसन गर्छ भन्ने कुरा चाहिँ होइन, तर अलिकति अलि अन्तिम चरणमा आएर चाहिँ अलिकति उसको चाहिँ लोयल भएर उसले बोलेको फरेन पोलिसीको डिबेटमा चाहिँ थोरै कुरा डिफ्रेन्ट आएको कुरा त हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर हजुर।
यसले चाहिँ मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ उसले जे कुरा पहिला लिएर आएको थियो त्यो कुरामा अलिकति चेन्ज भएको जस्तो आभास हुनाले चाहिँ मलाई लाग्छ त्यो प्रेसिडेन्ट हुँदा साथै त्यो कुरा इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास चाहिँ थिएन।
निश्चित रूपमा। हेलो, आङ्कामीजी हो?
हजुर।
आङ्कामी शेर्पाजी, म शैलेश श्रेष्ठ है, सम्प्रेषणको यो सेगमेन्टबाट तपाईँलाई फोन गर्दैछु। कस्तो हुनुहुन्छ? How are you?
एकदम ठिक छ हजुर, thank you so much हजुरलाई।
हजुर, त्यही त, अब अमेरिकी राष्ट्रपति निर्वाचनको पनि परिणाम आइसक्यो। वर्तमान राष्ट्रपति फेरि अर्को कार्यकालको निम्ति पुनर्निर्वाचित हुनुभएको छ।
हजुर।
कसरी लिनुभएको छ निजी रूपमा उहाँको विजयलाई तपाईँले?
जस उहाँको विषयहरू प्रायः जसो एकदम रोमानीको भन्दा अलिक धेरै राम्रो लाग्यो। प्रायः जसो रोमानी चाहिँ किनभने विदेशीहरूलाई चाहिँ अलिकति
हजुर हजुर।
अब चाइनासँग यो अरू देशसँग अलि पनि उहाँको चाहिँ अब जस उहाँ जित्यो भने उति राम्रो होला जस्तो लागेन।
हजुर।
तर ओबामाले चाहिँ एकदम कसैलाई पनि अलिकति नराम्रो हिसाबले नबोलिकन एकदम उहाँ सबैतिर नै एकदम राम्रो पक्षले बोल्नु, त्यस कारणले गर्दाखेरि जस मलाई चाहिँ उहाँ जितेको बारेमा धेरै राम्रो लाग्यो। उहाँले जस अलिकति इमिग्रेन्टहरूलाई पनि अलिकति राम्रै हिसाबले हेर्छ कि जस्तो लाग्यो तपाईँको उहाँको काम गरेको अनुसार चाहिँ।
हजुर। ए हजुर। हजुर। सो तपाईँलाई मन परेको विशेष चाहिँ के उहाँको?
उहाँको चाहिँ तपाईँको अब एउटा चाहिँ किनभने यो अन्डर 30भन्दा मुनिकोलाई जति इमिग्रेन्ट स्टुडेन्टहरू छ उहाँलाई चाहिँ कागज दिन्छ भने चाहिँ प्रायः जसो अब प्रोसेस पनि चलाएको थियो कि हजुर उहाँले।
ए हजुर, त्यो बच्चाहरूलाई डिफर्ड एक्सन गरेर यहाँको स्कुल पढ्दै गरेकोहरूलाई भन्नुभयो तपाईँले, होइन? हजुर हजुर हजुर,
हजुर, भर्खर यहाँ जति त्यो पढ्यो अनि उनीहरूलाई दिने भयो यो, किनभने
त्यही त, त्यसै गरी सबैजना खुसी छ, त्यसको मतलब ओबामाको विजयमा धेरै खुसी हुनुहुन्छ होइन त?
म त धेरै खुसी छु हजुर, राति 2 बजीसम्म सुतिनँ त्यति चाहिँ।
ए खुसीले उत्सव मनाउनु भयो। हजुर।
त्यो रिजल्टमा म हेरेर नि।
ए हजुर
अनि अब तपाईँको अब त्यो स्टेट अब अलिकति रोमानियन चाहिँ अलिक।
हजुर, हवस्, thank you आङ्कामीजी, त्यही आशा हामी पनि राखौँ अघि र बधाई छ उहाँलाई।
हजुर, thank you so much sir.
हजुर। Hello, Shyamdhwaj कार्कीजी हो?
म बोल्दैछु।
हजुर, म शैलेश श्रेष्ठ बोल्दैछु। हजुर, सम्प्रेषण कार्यक्रमका निम्ति कस्तो हुनुहुन्छ?
ए सन्चै छु, सन्चै छु।
हजुर, त्यही त, अब बराक ओबामा दोस्रो कार्यकालको निम्ति निर्वाचित हुनुभएको छ, अब यसलाई कसरी लिनुभएको छ भनेर सबैतिर वार्ता गर्ने क्रममा म हजुरसँग वार्ताको लागि अहिले यहाँ वाइटी मालको स्टुडियोबाट बोल्दैछु। हजुरको प्रतिक्रिया पाउन, कसरी लिनुभएको छ यो जितलाई?
ए हामीलाई त साह्रै खुसी लागेको छ, किनकि प्रेसिडेन्ट ओबामाको चाहिँ जति बोल्ड एक्सन जति काम थियो, धमाधम काम गरिरहेको थियो।
हजुर ज्यू।
उहाँको पहिलो काम त के भने त्यो ठुलो फाइनेन्सियल जुन डिजास्टर थियो त्यसलाई एभोइड गर्नु नै ठुलो थियो।
ए हजुर
त्यो एभोइड गरेर र 800,000 जब लस भएको थियो पर मन्थ बाट अहिले चाहिँ अराउन्ड 180,000 जब भइरहेछ।
हजुर हजुर हजुर
It's not enough, तर के भने it's working. र वर्किङ भइरहेको बेलामा त्यसलाई फेरि मिडियममा ब्रेक गरेर नयाँ चाहिँ ट्राई गर्नुभन्दा यो नै काम गर्नु चाहिँ अमेरिकाको इकोनोमीको लागि साह्रै राम्रो काम थियो र हामीलाई चाहिँ उहाँको यो इलेक्सनले गर्दा साह्रै खुसी लागेको छ।
हजुर हजुर। अब यसले हाम्रो मुलुक उतातिर अलिकति ब्याक टु हाम्रो होम कन्ट्री जाँदाखेरि नेपाल र अमेरिकाको इन्टररिलेसन र हामीलाई चाहिँ के फाइदा हुन्छ भन्ने ठान्नु भएको छ डेमोक्रेटिक पार्टीको बाहुल्य या अहिले बराक ओबामाको पुनर्निर्वाचनले?
एक यहाँको नेपाली कम्युनिटीलाई चाहिँ हामी भनौँ almost half of the Nepali community चाहिँ हामी चाहिँ पेपर नभएको मान्छेहरू छौँ नि, तिनीहरूको लागि चाहिँ तपाईँको चाहिँ के भने एउटा रोड म्यापको आश आयो, जब कि अर्कोपट्टि आशै थिएन।
हजुर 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 हजुर, निश्चित रूपमा।
त्यस्तै उनीहरूको केटाकेटीहरूको लागि पनि तपाईँको चाहिँ यो ड्रिम एक्टले गर्दा बाटो खुल्यो।
हजुर
तेस्रो के भनेदेखि हामी माइनोरिटिजहरू नन वाइटहरूको लागि चाहिँ यो प्रेसिडेन्ट नभएको भए अर्को जोसुकै प्रेसिडेन्ट आउने पनि नेक्स्ट सुप्रिम कोर्टमा 2देखि 3 जस्टिस एपोइन्ट गर्ने पोसिबिलिटी छ, किन दुईजना चाहिँ रिटायर हुँदैछन्।
हजुर हजुर
र जसरी तपाईँको चाहिँ सिभिल राइट्समा वुमेन्स राइट्समा धमाधम उनीहरूले चाहिँ बिस्तारै बिस्तारै खोसिँदै आएको थियो र त्यो खोसिनु बन्द भएर उनीहरूले हामीलाई चाहिँ के भने मोर पार्टिसिपेसन गर्न पाउने हामीलाई चाहिँ एउटा बाटो खुल्छ।
हजुर हजुर
र फेरि ओबामाको फरेन पोलिसी के पनि के छ भने मोर चाहिँ मिलेर काम गर्ने, खालि मिलिट्रीको मात्रै नगर्ने भन्ने छ।
हजुर हजुर
जबकि उसको चाहिँ अलमोस्ट लाइक एक टाइममा गएर will beat them up भन्ने किसिमको पोलिसी थियो, त्यो थिएन।
हजुर
त्यसले गर्दा चाहिँ एज ए कन्ट्री नेपाललाई पनि डेमोक्रेसीको चाहिँ फर्दर लानलाई it be big stimulus.
हजुर हजुर
र एज ए हामी नेपालीहरू जो छौँ यिनीहरूको लागि पनि हामीलाई चाहिँ मोर अफ इक्वल राइट्स र मोर अफ हामी चाहिँ मेन स्ट्रिममा हामीलाई पार्टिसिपेट गर्नलाई बाटो खुल्ने हुनाले दुवैजना सरलाई हामी चाहिँ म चाहिँ यो प्लसमा ठान्छु।
हजुर। एउटा प्रसङ्ग झट्टै सम्झिहालेँ मैले, रिसेन्टली ओबामाले चाहिँ म्यानमारको भ्रमणको निधो गर्नुभएको छ, त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ कि नेपालमा पनि ओबामाको भ्रमण निकटकालमा होस्? Is there any possibility?
त्यो इन्ट्रेस्टिङ कुरा किनभने हामीले चाहिँ 2 महिना अगाडि भर्जिनियामा उहाँको टेक्नोलोजी एडभाइजरसँग कुरा गर्दाखेरि हामीले चाहिँ हामी नेपाली कम्युनिटी पुरा सपोर्ट गर्छौँ।
हजुर हजुर हजुर
तपाईँलाई थाहा होला मैले सपोर्टको लागि अपिल पनि निकालेको थिएँ। म पहिलेदेखि डेमोक्रेट पार्टीमा म लागिरहेको छु, अहिले फन्ड रेजिङहरू पनि गर्छु र डोर टु डोर पनि उहाँको लागि क्याम्पेन गरेका थियौँ।
हजुर हजुर हजुर
हामी एक ग्रुप जसले ओबामाको लागि क्याम्पेन गरेका थियौँ, भर्जिनियामा आउँदाखेरि उसको टेक्नोलोजी एडभाइजर हामीले सिधै कुरा गरेको थियो, ओबामाले जित्यो भने नेपाल जानुपर्छ लानुपर्छ भन्दाखेरि उसले चाहिँ हुन्छ हुन्छ that will be good thing भनेको थियो।
हजुर। वाउ
तर के भने उसलाई कसरी लाने, एउटा अपर्च्युनिटी नेपालमा नि केही एउटा ल्यान्डमार्क हुनु पऱ्यो कि देशको प्रेरणालाई।
वाउ, हजुर हुनु।
त्यसलाई के गर्ने भनेर हामी एक ग्रुप हामी त्यसलाई हामी भेरी सिरियसली विचार गर्दैछौँ। हेरौँ के हुन्छ, हामी जति सक्छौँ लान पाइयो भने नेपालको लागि पनि राम्रो र युएसको लागि पनि राम्रो र नेपाल युएस रिलेसनको लागि पनि एउटा ठुलो एचिभमेन्ट हुन्थ्यो।
वाउ वाउ, यो चाहिँ माइल स्टोन अचिभमेन्टै हुन्छ।
हेरौँ के हुन्छ भनेर।
Thank you so much for your leadership Shyamdhwaj कार्कीज्यू, धेरै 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 धन्यवाद यो तपाईँको विचारहरूको लागि। दर्शक महानुभावहरू, राजा गलेसँग वार्ता गर्दैछु। उहाँ जर्जियामा हुनुहुन्छ, एकजना र एउटा स्थापित नाम अमेरिकाको राजा गले। हेलो
हजुर।
हजुर, नमस्कार, म शैलेश श्रेष्ठ व्हाइट हिमालको स्टुडियोबाट बोल्दैछु कार्यक्रम सम्प्रेषणको लागि। कस्तो हुनुहुन्छ?
ए, एकदम ठिक छु, आराम छु। ल, thank you शैलेशजी।
हजुर, our pleasure. अनि त्यही त, अमेरिकी राष्ट्रपतिको चहल पहल, निर्वाचनको चहल पहल भर्खर सकियो र अर्को कार्यकालको निम्ति वर्तमान राष्ट्रपति बराक ओबामा पुनर्निर्वाचित हुनुभएको छ। सोध्न मिल्छ होला, कता भोट दिनुभयो, कति खुसी हुनुहुन्छ?
एक त उहाँ आफै पनि एकदमै असाध्यै भनौँ न यो अमेरिकाको इतिहासमा र विभिन्न राष्ट्रपतिहरूको तुलना गर्दाखेरि पनि he is one of the most influential leader भन्न म रुचाउँछु।
हजुर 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 हजुर
है, मैले धेरै राष्ट्रपतिहरूको चाहिँ जीवन कहानीहरू पढ्नेदेखि लिएर उहाँहरूको चाहिँ सबै कुराहरू हेर्दै गइराखेको छु, पढिराखेको छु र मलाई वास्तवमा भन्नुपर्दाखेरि सबैभन्दा अमेरिकाको राष्ट्रपतिहरूमा मनपर्ने चाहिँ बिल क्लिन्टन र बराक ओबामा नै हो।
हजुर
र म यो उहाँको यो जुन अहिले दोस्रो टेन्युरमा जुन इलेक्सन भयो, यो उहाँको विजय साह्रै नै अत्याधिक बहुमतले विजय प्राप्त गरेकोमा म ज्यादै खुसी छु र म यसलाई चाहिँ एकदमै सकारात्मक ढङ्गले लिएको छु मैले।
हजुर हजुर हजुर। अनि जर्जिया राज्यको प्रसङ्ग आउँछ, तर जर्जिया राज्य आफैमा अलिकति रेड स्टेट र रिपब्लिकनहरूको कित्ता भनेर पहिलेदेखि जानिन्छ, अलि बढी कन्जर्भेटिभ, अलि बढी सेग्रिगेसन भएको साउदर्न पार्ट। कस्तो देख्नुहुन्छ डेमोक्रेटहरूको भविष्य तपाईँको राज्यमा?
हो, निश्चित रूपमा तपाईँले भनेको सही कुरा हो शैलेशजी है।
हजुर
यो राज्यमा चाहिँ बढी रिपब्लिकनहरूको डोमिनेसन छ सुरुदेखि र अहिलेसम्म नै त्यस्तो पाइएको छ।
हजुर
यसपालि पनि 56%ले चाहिँ रिपब्लिकनको विजय प्राप्त भएको छ।
हजुर
तथापि अब डेमोक्रेटहरूको पनि चहलपहल र यहाँ लिडरसिपहरू चाहिँ राम्रै गतिमा गइराखेको छ र मलाई विश्वास छ इभेन्चुअली अन्ततगत भविष्यमा चाहिँ डेमोक्रेटको प्रभाव पनि उत्तिकै रहन्छ भन्ने मैले विश्वास राखेको छु।
हजुर हजुर। Thank you Raja Gale, thank you so much and again I wish you all the best. Bye bye.
ल, thank you so much.
Bye bye. हजुर, यही थियो उहाँहरूको विचार। विभिन्न राज्यबाट नेपाली जनसमुदाय र नेपाली मतदाताले उहाँहरूको आफ्नो विचार हामीलाई जस्ताको तस्तै दिनुभयो र आजसम्म आइपुग्दा, यो 9-10 श्रृङ्खलासम्म आइपुग्दाखेरि सम्प्रेषणलाई त्यही सेरोफेरोमा वार्ता गर्नको निम्ति उत्साहित प्रोत्साहित गर्नुहुने, सहयोग र सद्भाव दर्शाउनुहुने तपाईँ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 धन्यवाद दिँदै सम्प्रेषणको यो श्रृङ्खलाबाट अहिलेलाई बिदा लिन्छु र सम्प्रेषण लगायत व्हाइट हिमालका अरू सुरुचिपूर्ण कार्यक्रमहरू निरन्तर हेर्दै गर्नुहोला र तपाईँका सल्लाह सुझावहरू निरन्तर निरन्तर पठाउँदै गर्नुहोला। म जाँदा जाँदै इमेल एड्रेस भनिहाल्छु, sampreshan@whitehimal.tv। हस् त, म आजलाई बिदा लिन्छु। नमस्कार अनि जय नेपाल।
यो सम्प्रेषण हो, समाचार होइन।